नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रचण्डसँग बिदा माग्दै जनार्दन शर्माले भने, अहिले म आउँदिन, आवश्यक परे पछि भेटौँला। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर नेकपा सहितको एकता प्रक्रियामा आफू सहभागी नहुने प्रश्न पारेका छन्। प्रचण्ड निवासमा आइतबार पुगेर शर्माले एकता प्रक्रियामा आफू सहभागी नहुने बताएर फर्किएका हुन्। अहिले तपाईहरूसँग आउँदिन, आफै सङ्घर्ष गर्छु। प्रचण्ड बिना मलाई के अप्ठ्यारो पर्दो रहेछ म पनि हेर्छु, शर्माको भनाइ उद्धृत गर्दै स्रोतले जानकारी गर्यो। तपाईलाई पनि बिना म कस्तो हुन्छ महसुस गर्नुस्, पछि आवश्यकता पर्यो भने मिलौँला, अहिलेलाई बिदा भएँ। यसअघिको भेटमा आक्रोशित हुने गरे पनि हिजोको भेटमा सौहार्दपूर्ण रूपमा प्रस्तुत भएका थिए। शर्माले शनिबार बसेको सचिवालय बैठकमा पनि एकता प्रक्रिया तत्काल स्थगन नगरे आफू सहभागी नहुने प्रष्ट जानकारी गराएका थिए। एकताको पहल गर्न राप्रपा नेपालले बनायो वार्ता टोली। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले समान विचारधारा भएका दल र समूहसँग एकता र सहकार्यका सम्बन्धमा छलफल गर्न 3 सदस्यीय वार्ता टोली गठन गरिएको छ। वरिष्ठ उपाध्यक्ष राजीव पराजुलीको संयोजकत्वमा गठित समितिमा उपाध्यक्षमा तेज कुरुवाङ र महामन्त्री राजाराम बर्तौला सदस्य रहेका छन्। राप्रपा नेपालमा आज बसेको कार्य सम्पादन समितिको बैठकले वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। वार्ता टोलीले एकताको निम्ति सहमति हुने हिन्दूवादी, राजावादी, राष्ट्रवादी तथा भ्रष्टाचार विरोधी शक्ति र समूहसँग तत्काल एकता र सहकार्यको पहल गर्ने बताइएको छ। महामन्त्री बर्तौलाले पार्टीले आगामी दिनमा गर्ने जनसङ्घर्ष एवं निर्वाचनमा सहभागितालाई दृष्टिगत गर्दै समान विचारधारा भएका राजनीतिक शक्तिहरूसँग एकता गर्ने र सहकार्य गर्ने निर्णय गरेको बताएका छन्। नयाँ शक्तिहरू नमिले कुलमान घिसिङलाई पनि भ्रष्टाचारको मुद्दा लगाउन सक्ने पुकार बमको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पुकार बमले नयाँ शक्तिहरू नमिले पुरानै शक्तिहरू चुनावबाट फर्किने र कुलमान घिसिङ लगायतकालाई भ्रष्टाचारको मुद्दा लगाउने दावी गरेका छन्। नयाँ शक्तिहरू बीच भइरहेको एकताको प्रक्रियाको आकार नलिरहेको बेला बमले आइतबार सामाजिक सञ्जालबाट यस्तो दावी गरेका हुन्। कारागारभित्र भएकै एकमात्र कारण देखाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्र एकताको बाधक गर्दै देख्दा भोलि नयाँ दल अध्यक्ष कुलमान घिसिङमाथि नीतिगत, संस्थागत र आर्थिक भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग, सङ्गठित अपराध र अपचलन मुद्दा लगायतका विभिन्न खालका मुद्दाहरू लाग्ने देखिन्छ। पार्टीका अन्य नेताहरू भनिएका र समर्थन गरेका नेतृत्वकर्ता बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल, सोम शर्मा लगायतमाथि देशद्रोह र आतंककारी प्रोत्साहन, साम्प्रदायिक दङ्गा उत्प्रेरण र आन्दोलनमा भिडलाई उक्साएको मुद्दा लाग्ने सम्भावना देखिएको भन्दै उनले सामाजिक सञ्जालमा नयाँ शक्तिहरू एक भएर मिल्नुपर्ने आवश्यकता आजको रहेको बताएका छन्। कुलमान घिसिङको निर्णय विरुद्ध हितेन्द्रदेव शाक्यले दायर गरे मुद्दा। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको निर्णय विरुद्ध अदालतमा गएका छन्। मन्त्री घिसिङले आफूलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको निर्णय विरुद्ध शाक्यले सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। उनले उत्प्रेरणाको आदेश माग गरेका छन्। शाक्यलाई केपी शर्मा ओली नेतृत्वको सरकारले 4 वर्षका लागि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गरेको थियो। शाक्य 2081 चैत 11 गते नियुक्त भएका थिए। कार्यकालको 6 महिना राम्ररी पुग्न नपाउँदै असोज 5 गते उनलाई मन्त्री घिसिङले प्राधिकरणबाट हटाएर जल तथा ऊर्जा आयोगमा सरुवा गरिदिएका थिए। प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष र 58 सांसदका स्वकीय सचिवको पद खारेज। सरकारले प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्ष, संसदीय समिति सभापति सहितका 8 सांसदहरूको स्वकीय सचिवको पद नै खारेज गरेको छ। संघीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 मा रहेको पदाधिकारी तथा सदस्यहरूलाई दिइने सुविधा सम्बन्धी अनुसूची संशोधन गरेर सरकारले सुविधा कटौती गरेको हो। नयाँ संशोधनले प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलको नेता, राष्ट्रिय सभाका विपक्षी दलको नेता, सत्तापक्ष दलको नेता र सत्तापक्ष प्रमुख पक्षका प्रमुख सचेतक, विपक्षी दलका प्रमुख सचेतक, सत्तासीन पक्षका प्रमुख सचेतक र समिति सभापति, दलका प्रमुख सचेतक, सत्तापक्षका सचेतक र विपक्षी दलका सचेतकहरूको राजपत्राङ्कित द्वितीय श्रेणी बराबरको स्वकीय सचिवको सुविधा खारेज गरेको हो।
तोकिएको समयमा चुनाव नभए संसद पुनर्स्थापना गरिन्छ, झलनाथ खनाल। नेकपा एकीकृत समका सम्मानित नेता झलनाथ खनालले तोकिएको मितिमा निर्वाचन नभए संवैधानिक निकास खोजिने बताएका छन्। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै सम्मानित नेता खनालले निर्वाचनमा तोकिएको मितिमा नभए स्वाभाविक रूपमा संवैधानिक निकास खोजिने बताएका हुन्। त्यसकारण निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्नका लागि सरकारले शान्ति सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने बताएका छन्। चुनावै नहुने स्थिति देखा पर्यो भने निकासका बाटोहरू खोजिने उनले बताएका छन्। स्वाभाविक रूपमा 16वटा रिट परेको छ। रिटप्रति सबैको ध्यानाकर्षण हुन सक्छ। अरू कुरा भएन भने रिटमाथि सुनवाई गरेर संसद पुनर्स्थापना होस्। बरु संसद पुनर्स्थापना हुनुभन्दा अगाडि नै सबै राजनीतिक दलहरूबीच सम्मेलन गरी उनीहरूबीचको समस्या साझा समाधान निकाल्नुपर्ने उनले बताएका छन्। प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुखको विरोधमा राप्रपा नेपाल आन्दोलनका कार्यक्रम घोषणा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले जनताबाट प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था राष्ट्रिय स्वतन्त्रता, अखण्डता र प्रजातन्त्रका लागि घातक हुने ठहर गरेका छन्। राष्ट्र कमल अध्यक्ष कमल थापाको अध्यक्षतामा काठमाडौँमा सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस विषयमा जनतालाई सचेत गराउन पार्टी क्रियाशील रहने बताएका छन्। बैठकले समान विचारधारा भएका हिन्दूवादी, राजावादी, राष्ट्रवादी तथा भ्रष्टाचार विरोधी शक्तिहरूसँग एकता र सहकार्य गर्ने निर्णय गर्दै वरिष्ठ उपाध्यक्ष राजीव पराजुलीको संयोजकत्वमा वार्ता टोली गठन गरेका छन्। टोलीमा उपाध्यक्ष तेज कुरुहाङ र महामन्त्री राजाराम बर्तौला सदस्य रहेका छन्। महानगरले भत्काउन खोजेको थापथली स्थित ट्राफिक कार्यालयको भ्रमणमा पुगे गृहमन्त्री। काठमाडौँ महानगरपालिकाले भत्काउन खोजेको थापथली स्थित ट्राफिक प्रहरी प्रभाग पुगेका छन्। सोमबार गृहमन्त्री ओमप्रकाश अर्याल थापथली स्थित ट्राफिक कार्यालय प्रभाग पुगेका हुन्। सार्वजनिक जग्गा अतिक्रमण गरेर ट्राफिक प्रहरी कार्यालय खडा गरेको भन्दै महानगरले आइतबार डोजर पठाएको थियो। जिल्ला प्रशासन कार्यालयले स्थानान्तरण गर्न समय लाग्ने भन्दै तत्काल नभत्काउन पत्राचार गरेपछि महानगरको डोजर फर्किएको थियो। ट्राफिक प्रहरी प्रभाग निरीक्षण गर्दै गृहमन्त्री अर्यालले प्रहरी कार्यालयमा आक्रमण गर्नु खोज्नु अपराधजन्य काम भएको बताएका छन्। निरीक्षणका क्रममा उपत्यका ट्राफिक कार्यालय एसपी नरेश सुवेदीले माइतीघर, थापथली, त्रिपुरेश्वर र सुन्दरा क्षेत्रको ट्राफिक व्यवस्थापन गर्ने जिम्मेवारी रहेको थापथली ट्राफिक प्रहरी प्रभागको वैकल्पिक व्यवस्था गर्नुपर्ने बताएका छन्। नयाँ दलको विधान तयार पारेर रासपाको अन्तिम निर्णय पर्खिरहेका छन् कुलमान घिसिङ। भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास तथा ऊर्जा, जलस्रोत तथा सिँचाइ गरी तीनवटा मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङले नयाँ दल दर्ता गर्ने तयारी अन्तिम चरणमा पुर्याएको बताइएको छ। रासपा छोडेकी सुमना श्रेष्ठ, गणेश योन्जन, मुक्ति सिंह लामा लगायतका कम्तीमा 10 जना नेताले दलको विधान र सङ्गठनात्मक संरचना टुङ्गो लगाइसकेको बताइएको छ। कुलमानकै अध्यक्षतामा दल दर्ताको तयारी भएको बताइएको छ। नयाँ दल दर्ताको लागि तयार पारिएको विधानमा पार्टीको नाम उज्यालो नेपाल, लोककल्याणकारी राज्यप्रति प्रतिबद्ध, सङ्घीयता र गणतन्त्र मान्ने अनि संसदीय व्यवस्थालाई अझै सुधार गरेर जानुपर्ने लगायतका विषयमा प्रष्टसँग लेखिएको बताइएको छ। प्रत्यक्ष निर्वाचन कार्यकारीको प्रावधान राख्न नहुने कुरामा मत विभाजन भएको बताइएको छ। कुलमानलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रासपा छोडेको र त्यहाँबाट रहेकाहरूको समूह र जेनजीका सुदन गुरुङ लगायतका चार समूहले साथ दिएको बताइएको छ। मेलम्ची खानेपानी पाइप फुट्दा क्षति पुगेका 21 पीडित परिवारले पाए क्षतिपूर्ति। गत वर्षको माघ मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्दा क्षति बेहोरेका बरमहल क्षेत्रका 21 परिवारले क्षतिपूर्ति पाएका छन्। गत वर्षको माघको काठमाडौँ उपत्यका पानी लिमिटेडको बरमहल क्षेत्रमा नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्दा मुख्य वितरणमय प्रणालीमा पाइप क्षति पुर्याउँदा बाढीको रूप लिएको थियो। उक्त बाढीका कारण सरकारी कार्यालय, स्थानीय व्यावसायिक भवन एवं निवासमा क्षति पुगेको थियो। उक्त बाढीबाट क्षति खेपेका 21 परिवारलाई विभिन्न सङ्घ संस्था मार्फत क्षतिपूर्ति दिलाएको काठमाडौँ उपत्यका सङ्घर्ष समितिका अध्यक्ष गोविन्दराज पन्तले बताएका छन्। उनले आगामी दिनमा हुने कुनै पनि विकास निर्माणका कामहरू गर्दा स्थानीयको भौतिक सम्पत्तिको सुरक्षाको ख्याल गर्न समेत सरकारवालाहरूसँग सहग्रह पनि गरेका छन्। ए डिभिजन फुटबल लिग 14 महिनापछि मात्रै हुने, त्यसभन्दा अघि राष्ट्रिय लिग हुने बताइयो। अखिल नेपाल राष्ट्रिय फुटबल सङ्घ अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक लिग एक डिभिजन लिग 14 महिनापछि मात्र हुने गर्ने भएको छ। सोमबार संघको सचिवालयमा बसेको क्लबसहितको बैठकले 2083 पुसमा मात्रै ए डिभिजन लिग गर्ने निर्णय गरेको तालिका सार्वजनिक गरेको हो। आगामी ए डिभिजन लिग होम एन्ड अवेको प्रणाली अनुसार एन्फाले गर्ने बताएको छ। ए डिभिजन लिगमा रहेका 14 क्लब पनि यो निर्णयमा सहमति भएको एन्फाको दावी रहेको छ। घरेलु फुटबलका गतिविधि शून्य भएको भन्दै विरोध भइरहेका बेला एन्फाले 14 महिनापछिको लागि प्रमुख लिगको तालिका सार्वजनिक गरेको हो। एन्फाले आगामी मङ्सिर 29 गते नियमावली प्रकाशन गर्ने भएको छ। माघदेखि चैतसम्म सहभागी 14 क्लबहरूको होम ग्राउन्ड चयन गर्ने र चैत मध्यान्तसम्ममा कागजी प्रक्रिया पूरा गर्ने बताएको छ। बलम्बु प्रहरी प्रभागमा आगजनी गर्ने थप एकजना पक्राउ। प्रहरीले बलम्बु प्रहरी प्रभागमा आगजनी र तोडफोड गर्ने संलग्नमा एक युवकलाई पक्राउ गरेको छ। अनुसन्धानका क्रममा प्रहरीले फेला पारेको भिडियो र फोटो प्रमाणका आधारमा जिल्ला सर्लाही मलङ्गवा गाउँपालिका 4 स्थायी ठेगाना भई हाल काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 सतुङ्गल बसोबास गर्दै आएका 18 वर्षीय धर्मजित यादवलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार जेनजी युवाहरूले आह्वान गरेको आन्दोलनको नाममा केही अज्ञात व्यक्तिहरूले बलम्बुको प्रहरी प्रभाग तोडफोड गरी सवारी साधनमा आगजनी गरी ठूलो क्षति पुर्याएका थिए। टिओबी समूहका तेन्जिङले न बाबु नै चिने न बाबुले छोरा नै चिने। टिओबी तिब्बतियन ओरिजिनल ब्लड समूहका सदस्य तेन्जिङ दावा लामाले नागरिकतामाथि अनुसन्धान गरेको प्रहरीले नागरिकतामा बाबु उल्लेख भएका व्यक्तिको समेत पहिचान गरी अनुसन्धान अघि बढाएको छ। तेन्जिङको नागरिकतामा बाबुको नाम कृष्णबहादुर लामा उल्लेख गरिएको थियो। प्रहरीले ती व्यक्तिको पहिचान गरेर आइतबार मात्र जिल्ला प्रहरी परिसर ललितपुरमा उपस्थित गराएको थियो। काठमाडौँ महानगरपालिका 6 बौद्धमा बस्दै आएका कृष्णबहादुरलाई पहिचान गरी परिसरमा उपस्थित गराए पनि उनीहरूले दुवैले एकअर्कालाई चिनेनन्। आफ्ना बाबु दाबी कृष्णबहादुरले तेन्जिङले चिनेनन्। आफ्नै छोरा भन्दै नागरिकता बनाइएका व्यक्ति तेन्जिङलाई पनि कृष्णबहादुरले चिनेनन्। त्यसपछि तेन्जिङको नागरिकता जनशङ्काको घेरामा रहेको प्रहरीले बताएको छ। नक्कली बाबु खडा गरेर प्रशासनबाट नागरिकता बनाएको प्रहरीले आशंका गरेको छ। नागरिकता बनाउन पेश गरिएका विवरणहरू जेनजी आन्दोलनको क्रममा जिल्ला प्रहरी कार्यालय आगजनी हुँदा जलेर नष्ट भएकाले अनुसन्धानका लागि समस्या रहेको प्रहरीले बताएको छ। दोलखामा हिम पहिरोमा परेर 3 विदेशीको मृत्यु, नेपाली सहित 8 जना बेपत्ता। दोलखाको याङलुङ हिमाल आरोहणका लागि गएका विदेशी र स्वदेशी 15 जना आरोहीको टोली हिमपहिरोमा परेको छ। जिल्लाको रोवालविङ क्षेत्रमा रहेका यालुङरी हिमालको बेस क्याम्प नजिकै आज सोमबार हिम पहिरोमा परेको हो। दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औलख बहादुर आलेका अनुसार 3 जनाको निधन भएको यकिन भएको छ। हिम पहिरोमा 3 जना विदेशी नागरिकको निधन भएको भनेर विवरण खुलेको छ, उनले बताए। निधन हुनेमा क्यानाडा, जर्मनी र फ्रान्सका नागरिक रहेका छन्। 8 जना बेपत्ता हुनेमा नेपाली पनि रहेको बुझिएको छ। यहाँ 4 जना घाइते भएको उनले बताएको छ। बाँकीको उद्धारको प्रयास भइरहेको बताइएको छ। दिउँसो केही बेर हेलिकप्टर बेपत्ता खोजी र घाइतेको उद्धार प्रयास भए पनि मौसम खराबीका कारण सफल उद्धार हुन नसकेको बताइएको छ। जेनजी आन्दोलनका क्रममा फिल्डमा खटाइएका प्रहरी इन्चार्जलाई उपत्यका नछाड्न निर्देशन। जेनजी आन्दोलनका क्रममा भद्र 23 र 24 गते भएको तोडफोड, आगजनी र झडपका बारे जाँचबुझ आयोगले अनुसन्धान अघि बढाएसँगै प्रहरी प्रधान कार्यालयले सो बेला फिल्डमा खटाएका प्रहरी इन्चार्जलाई उपत्यका नछाड्न निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालयले कार्तिक 16 गते काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीलाई पठाएको पत्रमा हाललाई सम्बन्धित इन्चार्जहरूलाई काठमाडौँ उपत्यका नछाड्न व्यवस्था मिलाउन बताइएको छ। कर्जा दुरुपयोग गरेको आरोपमा अनिल अम्बानीलाई कारबाही। भारतीय राजस्व विभाग अन्तर्गतको प्रवर्तन निर्देशालयले रिलायन्स ग्रुपका प्रमुख अनिल अम्बानी र उनका ग्रुप कम्पनीहरूको 3000 करोड अर्थात् 30 अर्बभन्दा बढी रकम जफत गरेको छ। उद्धृत स्रोतलाई उद्धृत गर्दै भारतीय मिडियाहरूले जनाए अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा उक्त सम्पत्ति जफत गरिएको हो। सङ्घीय अनुसन्धान संस्थाले सम्पत्ति शुद्धिकरण निवारण अन्तर्गत कानुन अन्तर्गत अक्टोबर 31 मा अम्बानीले पाली हिल मुम्बईको घरसहितको 42 प्रपर्टी जफत गरेको छ। ती सबैको एकीकृत मूल्य 30 अर्ब 83 करोड भन्दा बढी रकम हुने बताइएको छ। जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय।
सरकारले भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले सो निर्णय गरिएको हो। सञ्चार तथा सूचना प्रौद्योगिकी मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले नेपालको राष्ट्रिय सुशासन र भ्रष्टाचार नियन्त्रण माग राखी आन्दोलनमा क्रममा काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूको राज्यको तर्फबाट शहीद घोषणा गरेको निर्णय बताएका थिए।